जय माता।
यो बेसार अब हाम्रो भान्साको अचुक औषधि बन्नेछ, अर्ग्यानिक उत्पादन। तपाईँहरूले पनि राजेश राई महागायक जसले यसको विज्ञापन गर्नुभएको छ, हामीले पनि गऱ्यौँ। र जय धरान, जय बेसार।
जय धरान, जय बेसार।
Thank you Harka साम्पाङज्यू।
Thank you very much. गुन्डागर्दीको अन्त्य गर्न चाहिँ हामी लागिपरेको अवस्था छ। कानुन त कानुनी कटघरामा पुर्याएर चाहिँ समाजलाई अपराधमुक्त समाजको रूपमा निर्माण गर्ने अभियानमा हामी लागेका छौँ भन्ने कुरो आएको छ भने अब यसरी उपत्यकाको चाहिँ इन्चार्ज होइन अख्तियार भनौँ के अरे हाम्रो टेकबहादुर तामाङ सर जो एआई साहब हुनुहुन्छ, उहाँ पनि केमा सक्रिय लाग्नुभएको छ।
होइन, मिलन चक्रीहरू पक्राउ परिसके यहाँ।
हरेक चाहिँ के टिमहरू लागेको अवस्था छ। दुःखद कुरा के त भन्दा एउटा चाहिँ प्रखर वक्ता देश र दुनियाँको लागि चाहिँ आफ्नो चाहिँ भनौँ आफ्नै चाहिँ के भनौँ पैसाले चाहिँ लाखौँ चाहिँ दान गरेर चाहिँ एउटा छवि कमाएको व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ज्ञान पैरवी भएको राजनीतिज्ञको रूपमा प्रस्तुत भएका पुण्य गौतमजीको र के भन्दा शालीन र चाहिँ कोमल मनको चाहिँ परिस्थितिको मानिसलाई यो प्रकारको चाहिँ मार्छु, उपत्यकाभित्र चाहिँ मार्छु, धम्की दिन्छु भन्ने कुराहरू गर्नु आफैमा लज्जास्पद परिस्थिति हो। यो कसले कहाँबाट कसरी गरौँ भन्ने कुराहरू पनि अनुसन्धानबाट नआउने कुरो चाहिँ होइन। त्यो हुनाले चाहिँ के त भन्दा गरजनेवाला बादल बरस्ता नै भन्छ कि यस्ता खालका थ्रेटले के हुन्छ आफैमा नै के हुन्छ भन्दा लज्जापदको अवस्था हुन्छ। अहिले त चाहिँ के भन्दा मिडियाको जुग हो हेर्नुहोस्, अहिले चाहे त्यहाँ मलेसिया भन्नुहोस्, कतार भन्नुहोस् अथवा अमेरिका भन्नुहोस्, जहाँ ततैबाट यो नम्बर जुन आएको छ नम्बर कसको के भन्ने जस्टिफाई भइ नै हाल्छ होइन। त्यो हुनाले के त भन्दा उहाँको चाहिँ एउटा थ्रेट एउटा कल आयो, त्यो सम्बन्धमा हामी समेत संवेदनशील छौँ। यस मानेमा चाहिँ प्रहरीमा पनि यो कुराहरू मौखिक होइन एउटा उजुरी भइसकेको छ। यस्ता कार्यहरू गर्ने तत्त्वहरूले के विचार गर्नुपर्छ भन्दाखेरि यदि मैले कसैलाई मार्छु भन्यो भने म पनि मर्नुपर्छ, यदि कसैलाई म कसैको लागि खाल्टोमा हाल्छु भने त्यो खाल्टो खनेकोमा आफै भनौँ भाँसिनु पुगिन्छ। त्यसैले मानवता कहाँ गयो होइन? त्यो दानवताको परिचय भन्दा पनि असन्तुष्टिका पक्ष के हो? यदि कोही कसैसँग असन्तुष्टि छ भने डिबेट गरौँ, असन्तुष्टिका पक्ष के हो समाधान गरौँ होइन। गल्ती कमजोरी छन् भने त्यसलाई के भन्दाखेरि भनौँ थ्रेट र चाहिँ धम्कीले होइन, एउटा के भन्दा विवेचना र चाहिँ विश्लेषण र चाहिँ तर्क र वितर्कबाट समाधान गर्नुपर्छ भन्ने त्यो धम्की दिने समूह अथवा व्यक्तिप्रति पनि मेरो एउटा सुझाव पनि हो। तथापि के भन्दा यो धम्कीबाट चाहिँ मर्नु त सबैलाई पर्छ नि, हेर्नु जन्मेपछि त्यो को चाहिँ अजम्बरी भएको छ होइन, सबै जन्मेपछि मर्नुपर्छ। तथापि यस्ता कुराहरूले समाजमा अक्रान्त, अशान्त र मनोविचलितका कुराहरू आउँछन्। त्यसले गर्दा यस्ता कार्यहरू रोकिनुपर्छ भन्ने हाम्रो मान्यता हो। पुण्यजीलाई चाहिँ के भन्दा उहाँको सुरक्षाको लागि हामी पनि संवेदनशील छौँ, नेपाल प्रहरी पनि संवेदनशील छ। यो कुरा आइसामा पुगेको अवस्था छ होइन। त्यो हुनाले के भन्दा एउटा पुण्यजी गौतमजी मात्रै होइन, नेपालमा रहेका, नेपाल सरहदभित्र रहेका हरेक नेपाली नागरिकहरू सुरक्षित, संरक्षित र स्वाभिमान सहित बस्न र बाँच्न पाउने अधिकार राज्यले सुव्यवस्थित गर्नुपर्छ।
भनेपछि अपराधीहरूले
राज्य लागेको छ।
भनेपछि अपराधहरूले छाडो शिर लाएर हिँड्न पाउँदैन काठमाडौँ राजधानी।
यस्ता होइन पाउनु हुँदैन। यदि मैले पनि अपराध गर्छु भने म कानुनी कटघरामा आउनुपर्छ, त्यो मान्यता हो।
हजुर
त्यसैले अपराधमा संलग्न जोसुकै होस् उसलाई चाहिँ के भन्दा सम्झौता हुँदैन। अहिले चाहिँ नेपाल प्रहरीले चाहिँ के भन्दा स्विप अपरेसन र तपाईँको अपराधमुक्त समाजको निर्माणमा अगाडि बढेको अवस्था छ। उहाँलाई धम्की दिने व्यक्ति अथवा समूहप्रति पनि प्रहरी गहिरिएर अनुसन्धान गरिरहेको छ। ढिलो चाँडो यो कुरा सार्वजनिक हुने कुरामा यहाँलाई म विश्वस्त दिन चाहन्छु र पुण्य गौतमजीको साथमा हामी पनि छौँ। उहाँलाई पनि यस्ता धम्कीबाट चाहिँ भनौँ मनलाई चाहिँ के भन्दा कमजोर नहुन चाहिँ उहाँलाई पनि म अनुरोध पनि गर्न चाहन्छु।
हजुर, पक्कै पनि पक्कै पनि पक्कै पनि।
अब यसमा अलिकति मेरो राख्नुपर्ने कुरा के छ भने, एकछिन यसमा राख्नुपर्ने कुरा के छ भने, अहिले उहाँले भन्नुभयो सत्य सेवा सुरक्षणमको मन्त्र जपे देशभक्त बर्दिवाल नेपाल प्रहरीको उहाँ जिम्मेवार अफिसर हुनुहुन्थ्यो, उहाँ डिएसपीबाट रिटायर हुनुभयो।
हजुर, पुण्य सर, तपाईँलाई एउटा खुसीको खबर पनि छ जस्तो।
मैले आदरणीय सर्पेन्द्र खनालज्यूसँग पनि कुराकानी गरेको छु आई साहब, र अहिलेको आइजी दीपक थापाज्यू, एआइजी टेक तामाङ लगायत सकल दर्जाको प्रहरीले सत्य सेवा सुरक्षणको मन्त्र जपेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अहिले प्रहरीको कामलाई मन पराइरहेको अवस्था छ। र यी अपराधीहरू जो कहिले डान्स बार सञ्चालन गर्छन्, कहिले हत्ता उठाउँछन्, कहिले ठेक्का कब्जा गर्छन्, यस्ता खालका पोलिटिकल आडमा तपाईँले देख्नु भएन गगन थापा चोचो मिलाउने र नेवी सङ्घमा आबद्ध अथवा तरुण दलमा आबद्ध भएको काङ्ग्रेसको भातृ सङ्गठन वा काङ्ग्रेसको चौबन्दी सदस्यता लिएर चार तारे झन्डा ओढेका र रुखको छारी लिएका, त्यति मात्रै होइन हामी कहाँ छन् भने पनि ती अपराधी नै हुन्। अहिले गगन थापासँग जुन अपरेसन गरेर एउटा गुन्डालाई पक्रियो। हुन त 48 जना त एकै ठाउँबाट पक्रिया छ, चक्रे मिलन लगायत। अब चक्रे मिलनकै कुरा गर्ने हो भने उहाँलाई विगतमा नेकपा एमालेको नजिक मानिन्थ्यो होइन। अब उहाँ पोलिटिकल मान्छे त होइन,
होइन, अहिले पनि हुनुहुन्छ अरे, ओलीबाकै संरक्षणमा छ अरे तपाईँकै पार्टीमा।
होइन संरक्षण तेरिका संरक्षण भए उनी पक्राउ पर्छन्।
तपाईँ के मेरै गोरुको बारे टक्क नगर्नुहोस् न।
यो कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? संरक्षण भए पक्राउ पर्छन्, किनभने अपराधी र गुन्डा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। उसलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन रोग 14 भुवनबाट समाएर भने पनि कानुनमा त कारवाही गर्नुपर्छ। अहिले क्लिन स्विप अपरेसन चलाएको छ। मलाई लाग्छ मैले यसरी जुन गुन्डागर्दी छ, अपराध छ, हिंसा छ, भ्रष्टाचार छ, त्यस विरुद्ध आवाज बुलन्द गरेको हुनाले, उहाँ र मैले यसो गरेको हुनाले हामीमाथि अपराधीहरूले गिद्धे नजर गाडेका हुन् र म उनीहरूलाई कडा शाब्दिक चेतावनी दिन चाहन्छु, ढिङ्गाको शराबले ढिङ्गा मर्दैन। मैले यो देशमा बाँचेर धेरै काम गर्नु छ, मैले धेरै चिज गर्नु छ, मर्न त एक दिन सबैलाई छ, तर प्वाख जस्तो हलोको मृत्यु होइन, पहाड जस्तो मृत्युवरण गर्न यो धरतीमा हामी जन्मिएका हौँ। अपराध गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन। र यो जो तत्त्व छ, मैले नम्बरसहित सार्वजनिक गरेको छ। भीमजी तपाईँलाई, अनुपजी तपाईँ दुवैजनालाई मैले यसको यो ऊ पनि पठाइदिएको छ, स्क्रिनसट गरे फोन नम्बरको, त्यो पनि हालिदिनु होला। म यो सन्दर्भमा यही भन्न चाहन्छु कि तपाईँले बहुत भुल गर्नुभयो, किनभने नेपाल प्रहरी, जनता, राज्य हाम्रो पक्षमा छ।
हजुर, पक्कै पनि
जो इमान्दार छ, जो सज्जन छ, जो बुद्धवादी छ, त्यसको पक्षमा हो।
जसले तपाईँलाई धम्की दियो उहाँलाई कारवाही हुनैपर्छ। हामी यो बारेमा हामी पनि आवाज उठाउँछौँ, सम्बन्धित निकायको ध्यान आकर्षण चाहन्छु।
धन्यवाद, thank you.
तपाईँको परम मित्र आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले तपाईँलाई चाहिँ माया धराने भन्ने हाम्रो डिएसपी साहब र तपाईँलाई यो बेसार उपहार पठाउनु भएको छ। यो पनि तपाईँलाई म हस्तान्तरण गर्न चाहन्छु। एकै हातले भयो।
गरौँ अब उहाँलाई अर्कोचोटि गरौँला कि अहिले दिउँला र माया धराने ल यो छोएर पवित्र बनाऊ।
होइन, दुवैजनाले हस्तान्तरण तपाईँ गर्नुहोस्, उहाँको अपमान नगर्नुहोस् है तपाईँ।
ल हेर्नुहोस्, माया धराने कति राम्रो छ, एकदम प्याकेज पनि, यसको प्याकेट पनि राम्रो छ, प्याकेजिङ पनि राम्रो छ। वाउ! अब यो भात भान्सामा, यो औषधि तुल्य हुन्छ, शुद्ध 100% अर्ग्यानिक। बेसारको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद। नेपालको पहिलो फ्याक्ट्री गणतान्त्रिक नेपालको यसबाट उत्पादित भएको माया धराने र विज्ञापन नै सही, राम्रो कामको विज्ञापन पनि गर्नुपर्छ, सबले खपत गरौँ। यो हामीलाई पठाइदिनु भएकोमा आदरणीय विकासवादी महान मेयर हर्क साम्पाङज्यूलाई सेल्युट। यसो गरौँ होला, सरै राख्नु, सरलाई बढी आवश्यक छ, अलिकति मुटुको समस्या छ। म फेरि अर्को प्याकेट मगाउँला, किन होला?
होइन, हजुरले राखौँ केही छैन,
हजुर, यो होइन, यो के भन्नुहुन्छ
होइन होइन,
अथवा आधा आधा बाँडौँ न के
बेसारको बारेमा? बेसार,
हुन्छ हुन्छ,
भने यो चाहिँ के भने मूलत यो नेपालकै इतिहासमा एउटा चाहिँ ऐतिहासिक चाहिँ मेयरको रूपमा काम गर्दै जानुभएका आदरणीय चाहिँ के भन्दा हर्क साम्पाङज्यूले यसरी सम्झेर चाहिँ एउटा मायाको चिन्हको रूपमा सम्मान गर्नुभएकोमा यसको मूल्य नै छैन, यसको कुनै मूल्यै छैन।
यो बेसारको बारेमा हो।
यो अमूल्य चिज चाहिँ हामीलाई उपहार पठाइदिनु भएकोमा उहाँको प्रगति, उन्नति, समृद्धि र राष्ट्रिय नेतृत्वको चाहिँ पङ्क्तिमा यो देशले चाहिँ उहाँलाई पाओस् भन्ने शुभकामना यहाँकै चाहिँ मिडियाद्वारा उहाँमा चाहिँ सभक्ति चाहिँ नमन गर्दै शुभकामना र धन्यवाद टक्राउन चाहन्छन्, संयुक्त रूपमा टक्राउन चाहन्छन्।
अमूल्य, thank you.
होइन, विरोधीहरूले उहाँको यो फोटो राखेकोमा पनि विरोध गरेका छन्, कतिले महँगो भनेका छन्, कतिले के भनेका छन्।
तपाईँ नै राख्नु।
के हो त यो पुण्य सर, भन्नुहोस् त।
अब यस्तो हो के, यहाँ उहाँको फोटो राखियो, राइट? त फोटो राख्दा के बिग्रिन्छ? उहाँ त यसको ब्रान्ड एम्बेसडर पनि हो, उहाँको प्राइभेट कम्पनी होइन, यो पब्लिक कम्पनी हो, तर उहाँको पहलमा स्थापना भएको हो। त फोटो भने कस्ता कस्ता कुख्यात मान्छेको मान्छेले राखिरहेछन्।
उनीहरूले
उहाँ भनेको देश जनता विकास समृद्धिको पक्षमा अहोरात्र खटिने, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जहिलेसुकै नेपाललाई विकसित बनाऊ, घरेलु उद्योग, ठुला उद्योग, मझौला उद्योग स्थापना गरौँ, राष्ट्रिय अर्थतन्त्रको ठेकी भरौँ भनेर सर्प बिच्छीको जोखिमको बावजुद पनि अहोरात्र खट्ने व्यक्ति हुनाले उहाँ त्यो डिजर्भ गर्नुहुन्छ। अझ म त चाहन्थेँ योभन्दा धेरै ठुलो फोटो उहाँको हुनुपर्छ भन्ने चाहन्थेँ, होला पनि। उहाँलाई धन्यवाद छ, बधाई छ।
हजुर, अब चाहिँ नि श्रमदाताहरूलाई अपमान गरेछन् केही चाहिँ नि मान्य बनाउँदाहरूले, केही नेत्री बनाउँदाहरूले श्रमदाताहरूलाई अवैध भनेका छन्, कतिले पैसा खनखनी गरेर खाए भनेका छन्, आरोप लाग्यो नि त। के हो त झाँक्री साँक्री बनाउँदाहरूले?
अब यो सन्दर्भमा मलाई एउटा उखानको याद आउँछ क्या, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले कहिले पनि टोक्दैन, एम्टी भ्यासेल लाउडर मोर। त्यसकारण तपाईँ यो कुरालाई बाल नदिनु होला, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँले काम गर्नुपर्छ। हो, मैले देखेँ केही मानिसहरू बकबक गरिरहेका छन्। अब यो अचम्म चाहिँ मलाई के लाग्यो भने हाम्रो प्रकाश सुवेदीजीलाई बडो ठुलो कुण्ठा रहेछ। मैले उहाँको नामै लिनुपर्ने भयो।
उहाँले के गर्नुभयो भने एकचोटि मेयर साहबलाई, एकचोटि होइन दुईचोटि होइन, सात पटक पटक उहाँले मेरो प्रोग्राममा आइदिनु पर्यो भन्नुभयो। एक त मेयर साहबलाई यो प्रोग्रामको नेचरै मन परेन होला, उहाँ त्यस्तो नेचरको प्रोग्राममा जानुहुन्न र जानु पनि हुँदैन। अनि दोस्रो यो कन्ट्रोभर्सीको भुङ्ग्रोमा झाँक्ने हो, कोइला बनाउने हो त्यहाँ। दोस्रो चाहिँ उहाँ कान्तिपुरको स्टुडियोमा जानुभएको छैन, ऋषि धमला उहाँ बसेको हार्दिक होटलमा गएर लिन्छन्। अब प्रकाश सुवेदीको चाहिँ त्यो स्टुडियो रहेछ कुनै होटलमा, त्यहाँ गएर उहाँले रेस्टुरेन्टमा गएर भिडियो खिच्न इन्कार गरिसकेपछि यो मान्छेले हर्क साम्पाङज्यूलाई रोस्ट गर्ने, बदनाम गर्ने कुनै पनि मौका चुकाएका छैनन्। र यही सिलसिलामा रामकुमारी झाँक्री जो मेरो मित्र पनि हुनुहुन्छ, पुरानो मित्र, हेर्नुहोस् त्यत्रो दुःख गरेर जनआन्दोलनमा रगत बगाएर आएको रामकुमारी झाँक्रीले त हर्क साम्पाङलाई वाह क्या बात, हामीले गर्न नसकेको काम तपाईँले गर्नुभयो। हामी समाजवादी हौँ, समाजवादीले जहिले पनि श्रमलाई विश्वास गर्नुपर्छ र पसिना बगाउनुपर्छ, पसिनाको सुगन्धलाई हामीले सम्मान गर्नुपर्छ भन्नुपर्नेमा सायद मलाई लाग्यो उहाँको डिक्लास हुनुभयो, वर्ग रूपान्तरण भयो। मैले भन्ने गरेको छु, मन्त्री रूपी सत्ताको गलियारबाट जब उहाँ हिँड्नुभयो नि, त्योभन्दा अगाडिसम्म रामकुमारी झाँक्री नै हुनुहुन्थ्यो। उही निर्दोष इमान्दार रामकुमारी झाँक्री जब उहाँ सहरी विकास मन्त्रालयको सुरुङबाट छिरेर निस्किनुभयो, निस्किँदा त उहाँ त आरजु देउबा पो हुनुभएछ। ल हेर्नुहोस् यस्तो ट्रान्सफर्मेसन फ्रान्स काफ्काको
होइन, तपाईँको कुनै पार्टीको पूर्व पार्टीको सहयात्री मित्र होइन उहाँ?
होइन, म भन्दैछु फ्रान्स काफ्काको मेटामर्फोसिस भन्ने एउटा आख्यान छ कि त्यसपछि अघिल्लो रात मान्छे भएर सुतेको मान्छे भोलिपल्ट किरोमा परिणत हुन्छ भने यस्तो ट्रेजेडीदेखि होइन। म तपाईँलाई भनिदिन्छु, माधव कुमार नेपाललाई हात समाएर निर्वाचन आयोगमा लानुभयो। कुनै समय हामी सबैका नेता त हुनुहुन्थ्यो माधव नेपाल, सबैको पार्टी महासचिव हुनुहुन्थ्यो, ठुलो कुरै भएन होइन।
होइन, उही ड्याङको मुला हो त्यसो भने।
उही ड्याङको होइन यस्तो मरे
पछि म मरेको सिनो पनि भनिदिनु भयो उहाँले। तपाईँ पनि चाहिँ नि माधव नेपाल चाहिँ नि एउटा होइन, तपाईँले
मैले त्यसरी कहिले पनि सुन्नु, मैले कहिले पनि त्यस्तो अराजनीतिक गाली गरेको छैन।
होइन, उहाँ रामकुमारी झाँक्रीले भन्नुभयो हो।
उहाँलाई रामकुमारी झाँक्रीजी एमालेमा बसेर मन्त्री बन्न सक्नुहुन्न थियो। माधव नेपालको असीम अनुकम्पा नभएको भए उहाँलाई मन्त्री बन्ने सौभाग्य प्राप्त हुँदैन थियो। र उहाँ
तपाईँ त त्यहाँ मन्त्री बन्न नदिएर एमालेमै फर्किनु भयो।
होइन, म त त्यस्तो मन्त्रीको ख्वाबले गएको पनि होइन। मेरो कारण चाहिँ के पर्यो भने मैले तपाईँलाई प्रश्न भन्छु भनेको पनि छु, मेरो नैतिक इगोमा ठेस लाग्यो। माधव कुमार नेपाल जस्तो मान्छे जो आफैलाई भ्रष्ट होइन भन्नुहुन्छ, उहाँलाई मुद्दा त छ होइन, कम्पेरिटिभली अरूभन्दा कम गनाएको मान्छे भनेर चिनिन्छ होइन। उहाँको त्यस्तो बातचिटाहरू देखिँदैन, यद्यपि यो जग्गा काण्डमा उहाँ पनि फस्नु भएको छ। उहाँले एक दिन मलाई बोलाएर के भन्नुभयो भने तपाईँ टन्न पिउनुहुन्छ अरे भन्नुभयो। अनि मैले भने म त पानी त टन्न पिउँछु, मेरो गला पनि राम्रो राख्नु पर्यो। होइन, तपाईँले ड्रामा नगर्नुहोस्, तपाईँले मदिरा सेवन गर्नुहुन्छ अरे भन्नुभयो। मैले उहाँलाई भने तपाईँले सायद यी 10 कुरामध्ये कुनै न कुनै खानुहुन्छ, सेवन गर्नुहुन्छ। म त जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ, यो 10 चिज 9 चिज मैले गने। यो चिज कसैले काहीँ खाएको देख्नुभयो भने तपाईँहरूलाई जन्मेदेखि अहिलेसम्म तपाईँहरूलाई मेरो लाइब्रेरीका 10,000 किताब ट्रक लिएर आउनुहोस्, लैजानुहोस्, मैले यो तपाईँहरूलाई उपहारै दाइजै दिन्छु।
होइन, देसाब खानुहुन्छ खानुहुन्न उहाँले ठ्याक्कै भन्नुहुन्छ, तपाईँ अनन्य मित्र नि हो नि।
नेभर नेभर, होइन, यस्तो नचाहिने कुराहरू, यो अफवाहपूर्ण कुराहरू हो। एउटा चाहिँ असल व्यक्ति र राष्ट्र मुलुकलाई चाहिँ केही गर्छु भनेर चाहिँ योगदान दिएर चाहिँ भनौँ आफ्नो चाहिँ भनौँ श्रम, शक्ति, विवेक, बुद्धि सबै चाहिँ एउटा छरेको चाहिँ नेतृत्वलाई एउटा चाहिँ डेमोरलाइज गर्ने हिसाब किताबमा जाँड खान्छ, रक्सी खान्छ भन्ने खालको कुरा यो प्रोपोगान्डा मात्रै हो। म उहाँसँग प्रायः चाहिँ हाम्रो चाहिँ भेटघाट प्रायः दिनै हुन्छ। हेर्नुहोस्, हरेक सहकार्य राजनीतिक विषयका कुराहरू, देशलाई परिवर्तनका कुराहरू होइन, गरिब नेट एन्ड क्लिन।
भनेपछि उहाँ निट एन्ड क्लिन मान्छे है।
उहाँलाई औलो ठडाउन आजका दिनसम्म कसैले पनि सक्दैन, त्यसको साक्षी मै नै हो।
हजुर कुनै सर, तपाईँलाई कतिपय ठाउँमा चाहिँ विभिन्न लान्छनाहरू लाइन्छ, गाली गरिन्छ। त्यसै गरी मेयर साहबलाई त हुँदा हुँदा एकजना माननीयज्यूले के भन्नुभएछ भने उहाँको चाहिँ मानसिक अवस्था ठिक छैन, चेक गर्नुपर्छ भनेर भन्न भ्याउनु भएछ।
उहाँलाई चिन्दछु म। तपाईँले विजय राईजीको कुरा गर्नुभयो, मलाई ताजुब लाग्यो। एकचोटि आफैलाई चिमोटेँ क्या मैले, अरे त मैले धरानमा उपनिर्वाचन ताका भेटेको र कैयौँ कप चिया सँगै खाएको, कैयौँचोटि सँगै हिँडेको मेरो पुरानो मित्र विजय राईजी त होइन भनेर मैले आफैले आफैलाई चिमोटी। निर्मम यथार्थसँग साक्षात्कार गर्दा मेरो नौनारी फक्रके गलो, ओठतालो खङ्ग्रङ्गै सुक्यो, मेरो पैताला मुनिको जमिन मानव भाँसिए जस्तो भयो। उहाँ त उही विजय राई जो किर्तिपुरको सोभियो सभापति हुनुहुन्थ्यो, लोकप्रिय विद्यार्थी नेता हुनुहुन्थ्यो। मलाई त लाग्छ रामकुमारी झाँक्रीभन्दा पनि क्वालिटीको मान्छे उहाँ, पढाइ लेखाइ सभ्यता संस्कार। तर जब मैले भिडियो हेरेँ मान्छेमा किन यो बित्दा चेन्ज आउँछ। उपनिर्वाचन ताका तारा सुब्बाको मृत्युपछि त्यहाँ चुनाव भएको थियो, तिलक राईजीले जित्नुभयो।
त्यो बेलामा म पनि पार्टीको तर्फबाट खटिन गएको थिएँ। जगन्नाथ खतिवडाजी अहिले समाजवादीको उपाध्यक्ष हुनुहुन्छ, हामी सबै खटिएका थियौँ। त्यो सिलसिलामा उहाँको मैले एउटा पोलिटिकल क्यारेक्टर नोटिस गरेका थिएँ, तर अहिले आएर हेर्दा उहाँले त के के भन्न थाल्नुभयो, के के भन्न, ए हर्क साम्पाङजी त त्यो जम्मै तपाईँको फोहोरहरू मैलाहरू त्यो धुलो हिलो आफै लगाउने गर्नुहुन्छ, यो सब नाटक हो, स्टन्ट हो, चन्दाको धन्दा गर्ने के के। अहिले हुँदा हुँदा उहाँको त मानसिक अवस्था नै चेक गर्नुपर्छ, मानसिक स्वास्थ्यमै खराबी छ कि भन्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, जर्मनको एउटा विश्वप्रसिद्ध डाक्टरले महाकवि देवकोटालाई पन्त प्रसाद निरौला तीनजना कविहरूको दिमाग एकसाथ रहेको जियोग्राफिकल कारण नेपाल जन्मिएको, नत्र भने नोबल पुरस्कार पाउनुहुन्थ्यो भनेर त्यत्रो तारिफ गरेर देवकोटालाई यहाँ पागल घोषणा गरेका थिए। अर्को कुरो तपाईँलाई थाहा छ, मैले भनिहालौँ, अल्बर्ट आइन्स्टाइनलाई आफ्नो पालामा पागल भनियो थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्दा। मदन भण्डारीलाई भनेनन् कि, आरोप लगाएनन् कि, बिपीलाई भनेनन् कि आफ्नो समयको असाधारण प्रतिभाहरू 10 to 4 को ड्युटीवाला मान्छे हुँदैनन्, उनीहरू भने 100% तपाईँले सोचे जस्तो फ्रेममा हुँदैनन्। हो, हर्क साम्पाङज्यूलाई त्यो किन भनियो होला भने 2 बजे पनि सक्रिय हुनुहुन्छ। अब मेयरको स्ट्याटस प्रोटोकलभन्दा बाहिर निस्किएर जनता जस्तो श्रमिक जस्तो बनेर करोडौँको गाडीमा नचढिकन रिजोर्टतिर नगइकन कुल्ली श्रमिक बनेर श्रममा खटिनुहुन्छ, पाइप तान्नुहुन्छ भनेपछि यो मान्छे त साधारण होइन भन्ने लाग्यो होला। पागल होइन, उहाँ असाधारण मान्छे हो। त्यसलाई अङ्ग्रेजीमा एक्स्ट्रा अर्डिनरी जिनियस ट्यालेन्ट भनिन्छ। म विजय राईजीलाई भन्न चाहन्छु, रामकुमारी झाँक्रीलाई भन्न चाहन्छु, हेर्नुहोस् हिजो तपाईँहरू त्यही श्रमिकको पसिना अत्तर फ्रेन्च अत्तरभन्दा राम्रो गरी सुँघ्नुहुन्थ्यो, त्यही श्रमिकलाई माया गर्नुहुन्थ्यो। आज तपाईँहरू धर्रा चढेर तिनीहरूलाई बामपोड्के देख्न थाल्नुभयो, श्रमिकलाई होच्याउन थाल्नुभयो, बेल्ला गर्न थाल्नुभयो, घिच्याउन थाल्नुभयो। यसलाई भनिन्छ तपाईँहरूमा आएको वर्गीय रूपान्तरण। कृपया हर्क साम्पाङ जस्तो यो देश चलाउनको लागि भविष्यमा सिंहदरबारको ड्राइभिङ सिटमा बस्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। म सुझाव दिन्छु बालेनजी, कुलमानजी, त्यसपछि यता बालेन शाहजी, गोपीजी सबै मिल्नुहोस्, थर्ड फोर्स जन्माउनुहोस्। रवि लामिछानेबाट काम चलेन भने तपाईँहरू वैकल्पिक फोर्सको रूपमा आउनुपर्छ। रविजीको अलिकति कन्ट्रोभर्सीमा जोडियो
अनि फर्स्ट होइन, पहिलो फर्स्ट फोर चाहिँ निकाल्ने भन्नुहुन्छ उहाँहरूले।
होइन, थर्ड फोर्स भने अहिले जन्मिनेवाला वैकल्पिक धार। हामी एमाले काङ्ग्रेसहरूलाई सत्ताको उन्माद लाग्यो भने, हामी टपरटुङ्गा भयौँ भने लाग्यो मैले होइन
होइन लागिसक्यो, लाग्यो भने होइन, तपाईँहरूलाई लागिसक्यो, लाग्यो हो कि होइन देशा भन्नुहोस् त। होइन, तपाईँहरूलाई 50 साप बनाउनुको लागि उहाँहरू आउनुहुन्छ अरे।
मेटाफोरिक यस्तो बदला र हिंसाको कुरा गर्नु हुँदैन, स्वच्छ प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ। ठिक छ त, पहिलो पार्टी जनताले बनायो भने ठिकै छ होइन। म भन्छु जनताको मत नै जनतारूपी भगवान, जनता जनार्दनको मतलाई अन्तिम सत्य मान्नुपर्छ। अब मैले के देखेँ भने त्यसको बावजुद उहाँहरू मिल्नुहोस्, अगाडि आउनुहोस्, नयाँ फोर्स बनाउनुहोस् भनेको हो र नैतिक हिसाबले हामी उहाँहरूलाई उत्साहित पनि गर्छौँ। तर हिजो मैले हर्क साम्पाङज्यूको एउटा स्ट्याटस पढ्दा मलाई ताजुब लाग्यो। मैले यो कुरा राख्नुपर्छ, म उहाँको शुभचिन्तक हो।
होइन, कुलमानसँगको ठ्याक्कै भन्नुहोस् त, के भन्नुभयो?
जस्तो उहाँले पढ्नुभयो होला तपाईँले होइन, स्वर्णिम वाग्लेलाई त ठिकै भन्नुभएको छ, एमसिसी पास गर्नको निम्ति मतियारको भूमिकामा देखा परेको भनेर उहाँले ठिकै भन्नुभएको छ। त्यो कुरामा मेरो 100% अग्री छ। तर कुलमानजीको विषयमा प्रश्न त डेमोक्रेसीमा राख्न पाइन्छ होइन, प्रश्न नराखे के हुन्छ र? एमसिसीको सवालमा कुलमानजीको अडान के थियो भनेर उहाँले बेनिफिट अफ डाउट दिन खोज्नु भएको छ। भनाइको मतलब उहाँहरू मिलेर जाने भन्दा पनि छुट्टा छुट्टै बाटो तय गर्ने गरी अगाडि बढ्नुभयो कि। म सुन्दैछु विजय लामा कुलमान घिसिङजीको एउटा फोर्स जन्मिँदैछ, अथवा बालेनजीसँग मिलेर हो कि नमिलेर हो थाहा छैन। मेरो भनाइको मतलब तपाईँहरू 10तिर 10 टाउके रावण भएर, रावण एप्रोप्रिएट टर्मिनोलोजी होइन, तर रावण महाविद्वान पनि हो, 10 टाउके ब्रह्माजी भएर 10तिर नफर्किनुहोस्, एकै ठाउँमा आएर शक्ति सञ्चय गर्नुहोस्। सयले थुकीमा सुकी, एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छ। र मिसअन्डरस्ट्यान्डिङ कम गर्नुहोस्, मिलेर जानुहोस्, एकअर्काको सहयोगी बन्नुहोस्। कुलमान घिसिङ भने पनि उज्यालो नेपालको सपनालाई साकार बनाउने एउटा हस्ती हो। अब हर्क साम्पाङज्यूको त कुरै छोडौँ, म त उहाँलाई हृदयदेखि नमन गर्छु, असाधारण प्रतिभा भन्छु। मिलेर जानको लागि मेरो सुझाव छ।
होइन, आज चाहिँ नि दुई तिहाईको सरकार छ, तपाईँहरूकै सरकार छ, तर एउटा सानो बुबुलो बालक त्यो चाहिँ हृदयेन्द्रले एउटा स्ट्याटस लेख्दैमा, एउटा चाहिँ भ्लग बनाउँदैमा तपाईँहरू हल्लिनुपर्ने तर्तिनुपर्ने के हो त कारण भन्नुहोस् त? सत्ता गणतन्त्र थर र हल्ल्या छ भन्ने कुरा आयो, देशा हल्ल्या हो कि होइन भन्नुहोस् त देशा।
मूलत हल्लेको कसले हल्लायो भन्ने कुरा हो कि, किन हल्लिने वातावरण आफै बनाए। एउटा चाहिँ युवराजले एउटा चाहिँ भनौँ भर्खर 22-23 वर्षको त बच्चा न हो, बच्चाको चाहिँ नि के भन्दा माटोप्रतिको माया, जनताप्रतिको मायालाई चाहिँ के भन्दा देखाएर एउटा शालीन तरिकाले प्रस्तुत भएको अवस्थामा राजनीतिक चाहिँ नि भनौँ नेतृत्वहरू हल्लिनुको सट्टा यसबाट सिक्नुपर्छ भन्ने प्रेरणा लिनुपर्नेमा अब किन हल्ले त भन्दा आफै हल्लाएका हुन्। अब किन भन्दा त उन्माद भइसक्यो, अति सर्वत्र वर्जित भन्छ, it's too much भयो क्या।
होइन, भोटे कुकुरको छाउरा भनेर तुलना गर्नु भएको छ भन्नुभएको छ, त्यो भन्न मिल्छ?
होइन, त्यो जसले भनौँ अपमानित हुन्छ। नेपालको एउटा राजनीतिज्ञले अथवा भनौँ प्रतिवाद गर्दा, विवेचना गर्दा शालीन तरिकाले प्रश्न आउन सकिन्छ, बोल्न पाउँछु भन्ने मन परी बोल्न पाइँदैन। भने
उहाँहरू चाहिँ राजाभन्दा महाराजा भइसक्नुभयो, छोटे राजाहरू देशमा।
राजा महाराजाको सवाल होइन, छोटे महाराजाको सवाल होइन। यो के भइदियो भन्दाखेरि राजाभन्दा पनि 20औं टाइम्स चाहिँ राजा बने कि यिनी त अब सर्वहारा श्रमिकका चाहिँ नेता बनेर चाहिँ जनतालाई ठगेर देशलाई यो चाहिँ के यो चाहिँ हरिकङ्गाल बनाएको अवस्था हो भने एउटा युवराजले चाहिँ नि आफ्ना चाहिँ भनौँ नागरिकसँग संवाद, भलाकुसारी, त्यहाँको लोकालिटी होइन, अब राजा त्रिभुवनले बनाएको चाहिँ नि भनौँ त्यो एउटा स्वास्थ्य एउटा केन्द्रको निरीक्षणलाई चाहिँ एउटा चाहिँ सौहार्दपूर्ण तरिकाले दुई शब्द शालीन तरिकाले एउटा भनौँ बालकको रूपमा रहेका हृदयले युवराजले अभिव्यक्ति गर्दा बित्तिकै यिनीहरूको भनौँ यो सत्ता कुर्ची डगमगाउनुको अर्थ के छ भन्दा गल्ती गरेका छन्। गल्ती गरेपछि आज राजा एउटा युवराजको अभिव्यक्तिबाट पनि काँपे भने अब यो देशको हालत कतातिर जाला। वैकल्पिक परिवर्तन त सम्भव छ, असम्भव होइन, नभई छोड्दैन, ढिलो चाँडो ठोकमा हो।
तपाईँको ठोक्का हो।
परिवर्तन चाहन्छ व्यवस्थामा, हामीले व्यवस्थालाई परिवर्तन भन्दा अवस्था परिवर्तन गर भनेका हौँ, तर अब यिनीहरूको पात्र, पद्धति, प्रणाली र यिनका कुकर्मको कारणले गर्दा अब देशमा यो व्यवस्थाले चाहिँ जनताको भाग्य र भविष्य र देशको सुरक्षा किमार्थ सम्भव छैन। यो ध्रुव सत्य पनि हो।
होइन, यो दुई तिहाईको बलियो सरकार भन्छ, लुटे सरकार जस्तो एउटा युवराजले यो चाहिँ एउटा भ्लग बनाउँदा थुरुरुरु काम्या छ।
अब यस्तो लाग्छ
के हो तपाईँहरूको सरकार?
होइन, मैले यसको विषयमा के भन्छु भने सुन्नु न, यो लुते सुते शक्तिशाली भन्दा पनि शक्तिशाली नै होला।
यस्तो लुटे सरकार यो के गरिरहेको छ त?
म तपाईँलाई के भन्छु भने
होइन, कसरी शक्तिशाली? एउटा पूर्व युवराजले चाहिँ एउटा भ्लग बनाउँदा थुरुरु गर्नुपर्ने?
तेरिका सरकारले यसमा प्रतिक्रिया व्यक्त गरेका छैन। म तपाईँलाई भन्दैछु, एउटा भनेको छैनन्, बोलेको छैनन्, होइन होइन, त्यो तपाईँको माओवादी केन्द्रका केही मान्छेहरूले प्रतिक्रिया दिए त्यसमा होइन, पूर्व पार्टी भने पनि पश्चिम, उत्तर, दक्षिण, ईशान, नैऋत्य, वायव्य जहाँको भए पनि माओवादी केन्द्रले वास्तवमा यो ढङ्गको उत्तेजक अभिव्यक्ति दिनु हुँदैन थियो।
तपाईँको पार्टीको मान्छेले भनेको छैन त के भने भोटे कुकुरो छाउरा भन्ने, अपमानित गर्ने एउटा सानो उसलाई? तपाईँकै पूर्व पार्टीको हो नि, के ठुलो कुरा गर्नुहुन्छ?
पहिलो कुरो त नवयुवराजको पदवी डिजर्भ गर्ने, यही राजतन्त्र हटे पनि अब जनजीवनको जिब्रोमा नवयुवराज भनिन्छ है। हृदयेन्द्र शाह जो अमेरिका पढ्नुभयो र उहाँ सुसंस्कृत सभ्य हुनुहुन्छ, उहाँले जुन ढङ्गले भ्लग बनाउनु भयो त्यसलाई त हामीले स्वागत गर्नुपर्छ। किनभने राजा महाराजाका सन्तानहरू बाबु साहेब राजा साहेब भएर सिसाको महलमा ढलीबली काजु खाएर बसिरहेको बेला उहाँ बाहिर निस्किनु भएको छ। उहाँले भ्लग बनाउनु भयो, कुनै ठाउँको जुम्लाको सौन्दर्यलाई क्यामेरामा कैद बनाउनु भयो, त्यो त एउटा भ्लगको रूपमा लिन सकिन्छ, त्यसलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ।
होइन, वाह क्या बात भन्न छोडेर तपाईँहरू चाहिँ उल्टो बोक्ने टोक्ने तपाईँहरूले त्यो मिल्छ?
र ओ वाह क्या बात, वन्डरफुल वन्डरफुल, आउटस्ट्यान्डिङ, वाह, यतिको बन्नुपर्छ भनेर हामीले भनेकै छौँ। मेरो तर्फबाट त कुरा त्यही हो। र यसमा कसैले पोलिटिकल गन्ध सुँघ्छ, साजिस सुँघ्छ भने उसको दृष्टिदोष हो। नेकपा माओवादी केन्द्रका केही नेताहरू छटपटाउनु भएछ मैले देखेँ। र यसमा म तपाईँलाई के भन्न चाहन्छु भने उहाँलाई नेता अभिनेता जे बन्न पनि उहाँ पाउनुहुन्छ, उहाँको नागरिकको छनौटको कुरा।
होइन, तपाईँकै मूल घरका नेताहरू छटपटाउनु भयो।
ल कसैले त्यसलाई भिडियो राजनीति भनेका छन् त राजनीति पनि त गर्न पाउँछ। देशमा भोलि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भयो भने उहाँ उठ्नु पनि पाउनुहुन्छ, अथवा नयाँ तरिकाले भू राजनीति अगाडि बढ्यो भने उहाँले आफूलाई भूमिका तय गरेर जान सक्नुहुन्छ। सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भनेर रबर्ट डी कप्लानले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी यसमा डराउने, आतङ्कित हुने कुरै छैन। स्वागत गर्नुपर्छ, स्वागतम सुस्वागतम भन्नुपर्छ। र जसले आपत्ति गरेका छन् तिनीहरूको वैचारिक दृष्टिदोष हो। अर्को कुरो, ल उहाँले यो भिडियो मार्फत